अहिले धेरै माथिल्ला अवस्थामा कम्युनिस्टधारीहरू, कम्युनिस्ट भएर अगाडि बढ्नुभएका व्यक्तिहरू, धर्मलाई चाहिँ ठिक छ, धर्म हिन्दू धर्म भनेको के हो भन्ने खालका व्यक्तिहरू होइन, त्यसै गरिकन चाहिँ हिन्दू धर्मलाई खोला लाएर बगाइदिने हुन्छ भन्ने खालका कुराहरू व्यक्तिहरू आज आफै बग्नु भएको छ। नेपाल तन्त्रको भूमि हो, तान्त्रिकको भूमि हो। यो ठाउँमा यसको नेपालको मूल जरो भनेकै सनातन हिन्दू धर्म हो। त्यसमाथि पनि हामी हिमालयका ब्राह्मणहरू, हामी हिमालयमा बसोबास गर्ने खालका बसोबासीहरू होइन, हरेक जिल्लामा फरक फरक देवताको पूजा हुन्छ, हरेक टुप्पा टुप्पाको डाँडामा फरक फरक देवताको पूजा हुन्छ, तीमा शक्ति पनि राखिएका छन्, त्यो शक्तिले अडियो यी खालको प्रभावहरू परेको भएका छन्। त्यसले गर्दा यो भूमिमा तन्त्र खेल्ने भूमि हो। गोरखनाथ बाबाको शक्तिले पृथ्वीनारायण शाहलाई एकीकरण गर्नुभयो। त्यसपछि शक्तिलाई ग्रहण गर्दै अहिले पनि राजाहरू चाहिँ आइराख्नु भएको थियो। नेपालमा राजतन्त्रै चाहिँ चाहिन्छ चाहिँ म भन्दिनँ, तर पनि चाहिँ राजा हिन्दूको राजा भएर बस्नुपर्छ, सनातनीको राजा भएर बस्नुपर्छ। हरेक धर्मका राजाहरू चाहिँ बसेका छन् र नेपालमा एउटा राजनीति गर्ने चाहिँ राम्रो व्यक्ति धार्मिकता नभइकन, गीताको ज्ञान नभइकन, शास्त्रको अध्ययन नभइकन राजनीति गर्ने नेपालमा कसैले गर्छ भने चाहिँ त्यो नेपालमा स्थिरता भन्ने कुरा कहिले पनि नेपाललाई त्यो कुरा प्राप्त हुँदै हुँदैन।